सर्वप्रथम त पुस्तक लेखकलाई बधाई। 3 दशकदेखिको उहाँ चाहिँ अविरल रिसर्चर हो, मेरो मित्र डेली खनाल। उहाँले छोड्नु भएको छैन, मोडलिङमा थाकेँ भन्नुभयो, तर यसमा चाहिँ गरेको भए हुन्थ्यो भन्ने मेरो सुझाव छ, किनभने यो एड इफेक्टिभनेसको पेपर थियो र यसले इम्पेरिकल एनालिसिसै माग्थ्यो, त्यसकारण उहाँले नछोडेको भए हुन्थ्यो भन्ने प्रारम्भिक कमेन्ट हो। उपस्थित सम्पूर्ण महानुभावहरूलाई पहिलो त पुस्तक लेखकलाई धन्यवाद दिइसकेपछि यो प्रकाशक, यसको स्पोन्सर गर्ने एक्सन एडलाई धन्यवाद, बोलाउनु भएकोमा विशेष धन्यवाद। धेरै लामो समय भएको थियो एक्सन एडसँग काम नगरेको, खालि एग्रिकल्चर, त्यसपछि गएर चाहिँ डब्लुटिओमा मात्रै धेरै बोलिन्थ्यो, आज एड इफेक्टिभनेसमा पनि बोल्न पाइयो। विदेशी सहायताको बारेमा मैले 4-5वटा कुरा गर्छु। पहिलो, विदेशी सहायतालाई सापेक्षमा हेर्नुपर्छ, निरपेक्षतामा होइन। सबै चिज सधैँ नराम्रो पनि हुँदैन र सबै चिज सधैँ राम्रो पनि हुँदैन, राम्रो नराम्रो हो। धेरै अगाडि विदेशी सहायतामा विदेश पढेर आएका म, दिलीप खनाल लगायत हामी धेरै जसो जम्मा भएको एउटा प्रोग्राममा विदेशी सहायताले देश बिगार्यो भन्नुभएको थियो धेरै साथीहरूले। त्यसो भए त म पनि बिग्रिया होला नि भनेको थिएँ मैले। हामी बिग्रेका छैनौँ, त्यसैले त हामीलाई यहाँ बौद्धिक व्यक्तित्व भनेर बोल्न बोलाइरहनु भएको छ, त्यसैले काम गरेको छ भनेको थिएँ। सम्भवतः आजभन्दा 30 वर्ष अगाडिको कुरा हो, सम्झिनु भयो होला दिलीप खनालजीले। त्यसैले कुरा के हो भने हामीले विदेशी सहायतालाई सापेक्षमा हेर्नुपर्छ। पहिलो कुरा के हो भने सहायताले के के गरेको छ त, के गर्यो के गरेन। हामीले मार्शल प्लान लागू गर्दादेखि, अमेरिकी सहायता लिँदादेखि र औलो उन्मूलन गर्दादेखि, विश्व ब्याङ्कको पहिलोचोटि हामीले टेलिकममा सर्भिस लिँदादेखि अहिलेसम्म आउँदाका हाम्रा इन्फ्रास्ट्रक्चरहरूमा कुन ठुलो यस्तो पूर्वाधार हो, इन्फ्रास्ट्रक्चर होला, दुई तिनवटा सडक, ठुला सडक बाहेक जसमा हामीले विदेशी सहायता नलिएको होस्, कुन चाहिँ ठुलो विद्युतीय आयोजना होस् तामाकोशी बाहेक जसमा हामीले सहायता नलिएको होस्, या अब हामी नलिने अवस्थामा पुग्छौँ, इभन बुढी गण्डकी भोलि आउनेमा पनि अहिले मैले भनेको छु। कुन त्यस्ता आयोजनाहरू होलान् शिक्षा स्वास्थ्यमा जहाँ हामीले विदेशी सहायता प्रयोग नगरेको भए यो लेभलको उपलब्धि हासिल गर्थ्यौँ। हामीले पाठ्यपुस्तक छपाईमा पनि लिएका छौँ, हामीले खोपको लागि पनि लिएका छौँ, हामीले सङ्क्रामक रोग निवारणमा लिएका सम्पूर्ण स्वास्थ्य सेवाका ती सबै सहायताको माध्यमबाट आज हामीले धेरै रोगहरू, सङ्क्रामक रोगहरू निवारण गर्न सकेका छौँ र कतिपय चाहिँ मोर्टालिटीसँग सम्बन्धित मातृमृत्यु होस्, बाल मृत्यु होस्, यो घटाउनलाई हामीलाई सहयोग पुगेको छ। यसलाई हामीले कसरी बुझ्ने हो? यसरी हेरिरहँदाखेरि धेरै अरू क्षेत्रहरू पनि आउँछन्। कहिलेकाहीँ म आफै वित्तीय क्षेत्रमा काम गरेको भए, हामीले वित्तीय क्षेत्रमा कुनै सहायता लिएर काम नगरेको भए हाम्रा केही ब्याङ्क वित्तीय संस्थाहरू आज छन् कि छैनन् भन्ने स्थितिमा हुन्थे। त्यसको पनि त मूल्याङ्कन हामीले गरेकै होला। त्यसै गरी रिकन्स्ट्रक्सन, अब यहाँनिर एउटा कुरा हामीले पुनर्निर्माणमा 2015 को भूकम्पपछिको पुनर्निर्माणमा विदेशी ऋण लिएर अनुदानमा पैसा बाँड्यौँ अनि डाक्टर साहबको पेपरमा एड इफेक्टिभ भएन, त्यसले इकोनोमिक रेट अफ रिटर्न दिएन भन्दा खोज्दा पाइँदैन क्या। त्यो त सोसल रेट अफ रिटर्न हो, त्यही खोज्नुपर्छ त्यहाँ। हामीले विश्व ब्याङ्कबाट ऋण लिएर 3 खर्बभन्दा बढी ऋण लिएर निजी आवास बनायौँ, त्यसको रिटर्न अहिले हामी खोजेका छौँ। उनीहरू ट्याक्स पेयर पनि होइन, तर त्यसको वेलफेयर गेन कति भयो? त्यसैले अघि भारतीले भनेको कुरामा म के सम्झछु भने सबै कुरा अर्थशास्त्र होइन, सबै कुरालाई अर्थशास्त्रले मेजर गर्न सक्दैन। त्यसका वेलफेयर गेनहरू हेर्नुपर्छ, सोसल रेट अफ रिटर्न हेर्नुपर्छ र अर्थशास्त्रीले सामाजिक आँखाले यदि कुनै कुरालाई हेरिएन भने त्यो अघि भारतीजीले लगाएको ब्लेम हुन्छ। यद्यपि हामी यहाँ बसेका कोही पनि ट्रेडिसनल इकोनोमिस्ट होइनौँ। एउटा कुरा क्लियर के गरौँ भने जुन अहिले जेन्डर बजेट कोडिङमा चाहिँ 2001मा मिना आचार्य र मैले जेन्डर बजेट अडिटिङ गरेर कोडिङको काम सुरु गराएको अर्थशास्त्रीहरू हामी हौँ, यो सम्झिनु होला, तपाईँ पनि हुनुहुन्थ्यो। त्यसैले यस्तो कुराहरूमा हामीले के बुझ्नुपर्छ भने हामीले कतिपय कुराहरूलाई सापेक्षमा हेर्नुपर्छ र त्यो सापेक्षमा हेरिरहँदाखेरि कतिपय कुराहरू दातृ निकायहरूका हाई ह्यान्डेडनेस होलान्, कतिपय कुरामा हाम्रा कमजोरीहरू होलान्। कुरा के हो भने कति दातृ निकायका समस्याले कति कुरा आएका हुन् या हाम्रा समस्याले कति कुरा आएका हुन्, उनीहरूका इन्ट्रेस्टका कारणले, स्वार्थको कारणले कति कुरा बिग्रेका हुन् या हाम्रो स्वार्थको कारणले कतिपय कुरा बिग्रेका हुन्। यसमा हामीले अब्जेक्टिभली हेर्ने हो भने हाम्रै कारणले पनि धेरै कुराहरू बिग्रेका छन्। सहायता सम्झौता गर्दा हामीले हामीलाई स्वार्थ हेर्न थाल्यौँ भने म आफै धेरैचोटि योजना आयोग बसेको र सरकारमा बसेको र नेपालको 2019को विदेशी सहायता नीति, डेभलपमेन्ट कोअपरेसन पोलिसी ड्राफ्ट गरेर लिएर आउने मान्छे पनि मै भएको हुनाले के कुराहरू मैले इनसाइडर कुराहरू गर्छु। हामीले कसरी सहायतालाई बिगार्छौँ? एउटा प्रोजेक्ट आउँदैछ, म सम्भावित त्यो प्रोजेक्टको चिफ हुन सक्छु, केही नभए पनि एनपिडी त हुन्छु, त्यसपछि एउटा गाडी त्यहाँ हाल्नै पर्यो, 4वटा विदेश भ्रमण राख्नै पर्यो, त्यसमा पनि सबैभन्दा टाढाका देशहरू न्युजिल्यान्ड जाने हो कि युगान्डा जाने हो कि ब्राजिल लुलाको हेर्न जाने हो कि हामी राख्नै लाउँछौँ। अनि दात्री निकायलाई राम्रो प्रोग्राम लिएर आउनु छ, उनीहरूको पनि पर्फर्मेन्सको इस्यु हुन्छ र उनीहरू के भन्छन् भने प्रोजेक्टै थ्रो गराउन नसकेको भनेपछि उनीहरू पनि कम्प्रोमाइज गर्छन् र त्यो पनि इन्सर्ट गरिदिन्छन् र कार्यक्रमलाई अनप्रोडक्टिभ बनाइदिन्छन्। अनि मेरै घर भाडामा दिनुपर्छ भनेर पनि हामी जिद्दी गर्छौँ र पोलिटिकल लेभलमा मेरो घर भाडामा नलगाउने हो भने यो प्रोजेक्टको काम छैन भन्ने पनि हामी नै हुन्छौँ। यो दोष त हामीले पनि बोक्नुपर्छ नि। त्यति भनेर सबै सहायता ठिक छन् भन्ने कुरा पनि फेरि होइन। सहायता सामाजिक प्रयोजनका लागि छन्, आर्थिक प्रयोजनका लागि छन्, धार्मिक प्रयोजनका लागि छन् र राजनीतिक प्रयोजनका लागि पनि छन्। अब यहाँनिर छुट्याउनु पर्यो हामीले। हामीले कहिलेकाहीँ हाम्रो फेथ विश्वास र हाम्रो फेट हाम्रो भाग्य अरूले नै निर्धारण गर्न खोज्ने किसिमका सहायता हो भने हामीलाई चाहिँदैन। हाम्रो फेथ पनि हामी आफैले निर्धारण गर्न पाउनुपर्छ, हाम्रो फेट पनि हाम्रो भाग्य अथवा हाम्रो जे जति भन्छौँ गर्ने हाम्रा चाहिँ राम्रा काम पनि हामीले गर्न पाउनुपर्छ भनिसकेपछि सहायतालाई त्यो मार्गमा लिएर आयो भने केही पनि बिग्रँदैन। तर अघि मैले भनेका हाम्रा फेथ पनि बिगार्ने र फेट पनि बिगार्ने आयोजना लिन लाग्यो भने हाम्रो पनि गल्ती हुन्छ। दिनेका स्वार्थ हुन्छन्, लिने निस्वार्थ भयो भने त्यो स्वार्थलाई कम्प्रोमाइज गराएर राष्ट्रिय प्राथमिकता र राष्ट्रिय स्वार्थमा त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यो मानेमा हामीले सहायतालाई हेर्नुपर्छ। अब अर्को एउटा पाटो छ, द्विपक्षीय सहायता, बहुपक्षीय सहायता, आइएनजिओहरूको सहायता, यसलाई हामीले कसरी छुट्याएर हेर्छौँ? द्विपक्षीय सहायतामा अघि जति पनि भनेका एड इफेक्टिभनेसका शर्तहरू छन्, एड हार्मोनाइजेसनका कुराहरू भए अथवा कन्ट्री सिस्टममा आउने कुराहरू भए अथवा कन्ट्री ओनरसिपका कुराहरू भए, यी क्रमशः के हुन्छन् भने हाम्रो नेगोसिएसन पावर कम हुँदाखेरि द्विपक्षीय सहायताका शर्तहरू हाबी हुँदै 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 जान्छन्। हाम्रो समस्या त्यो हो। कुनै एउटा संस्थाले तिमीलाई म 10 अर्ब वर्षको दिन्छु तर सबै आयोजना मैले भनेको हुनुपर्छ भन्दाखेरि हामीले त्यो हुँदैन, हामी मान्दैनौँ, सरी हाम्रो कन्ट्री सिस्टममा आउँदैन भने त्यसलाई हामी कन्सिडर गर्न सक्दैनौँ भन्ने मान्छेहरू पनि त छौँ नि यो देशमा, गरेकै हौँ त, रोकिएको पनि हो। कतिपय देशले कन्ट्री सिस्टममा आउन नमानेर 1-2 वर्ष रोक्नु पनि भयो र पछि आउनु पनि भयो। अहिले अर्थ मन्त्रालयको डेभलपमेन्ट कोअपरेसन रिपोर्ट हेर्नुभयो भने कन्ट्री सिस्टममा केही न केही बढी आयोजना त आयो नि त, प्रयास त गरिएको हो नि, त्यो बढी ल्याउनलाई प्रयास गरिरहनुपर्छ। अब अर्को एउटा विषय छ, द्विपक्षीय सहायताहरू डाइरेक्ट पेमेन्ट भर्सेस चाहिँ हाम्रो ट्रेजरीमा आउने कुरामा त्यो आफैमा ठुलो विषय चाहिँ होइन। सहायताका शर्तहरू राम्रो छन् र सबै छन् भने डाइरेक्ट पेमेन्टले केही बिग्रिँदैन, त्यो बजेटमा हुन्छ, ट्रेजरीमा मात्रै आउँदैन, त्यसले काम हुन्छ। टर्नकी प्रोजेक्टहरूले राम्रो काम पनि गरेको छ। त्यसैले डाइरेक्ट पेमेन्ट आफैमा खराब हो र सबै हाम्रो ट्रेजरी सिस्टममै आउँदाखेरि ठिक हुन्छ भन्ने कुरा पनि होइन। हामीले देखाएको छौँ नि, ट्रेजरीमा आएको पैसा कति खर्च गर्छौँ हामीले, हाम्रो एड परिचालन त 60% पनि हुँदैन, बरु डाइरेक्ट पेमेन्टबाट भइरहेको छ। त्यसो हुनाले यस्तो विषयमा पनि हामीले एनालिटिकल एङ्गलबाट हेर्दाखेरि चाहिँ यो द्विपक्षीय र बहुपक्षीयको बिचमा हेर्नुपर्छ। बहुपक्षीयको रूपमा हेर्दाखेरि गभर्नेन्सको कुराहरू महत्त्वपूर्ण हुन्छ। Accounting system, auditing system, environmental concern, social concern, यस्ता स्ट्यान्डर्ड्सहरूलाई उहाँहरूले हामीलाई पालना गराउनलाई सहयोग गर्नुभएको छ नि, त्यो त पोजिटिभ कुरा हो नि। जेन्डरका कुराहरू, इथनिसिटीका कुराहरू, त्यो त क्रमशः हामीलाई इन्टरनलाइज गराउनलाई सहयोग गर्नुभएको छ नि। तर त्यो भन्दैमा सबै कुरा पर्फेक्ट भएको छ भन्ने होइन, त्यहाँ पनि कमी कमजोरी छन् र अझ धेरै मेन स्ट्रिमिङ गर्नु जरुरी छ। त्यसमा अझ धेरै हाम्रो एडभोकेसी चाहिन्छ होला जस्तो मलाई लाग्छ। अब अलिकति विश्लेषणको आधारको विषयमा म कुरा गर्छु। मैले डाक्टर साहबलाई फेरि पनि अनुरोध गर्छु, हामी खास गरी क्वान्टिटेटिभ एनालिसिस गर्नेहरूबाट सामान्यतः अपेक्षा के हुन्छ भने विश्लेषणहरू तथ्य तथ्याङ्कको आधारबाट बढी आउन् र चाहिँ सामान्य ट्रेन्डहरू हेरेर अथवा कोरिलेसनहरू हेरेर जाँदाखेरि कहिलेकाहीँ त्यो निष्कर्ष अपुरो हुन्छ। मैले आफैले गरेको कतिपय स्टडीमा धेरै 15 वर्ष अगाडि भन्दा त्योभन्दा पछाडि मैले कुनै मोडलिङ गरेको छैन, तर मैले गरेका पुराना अध्ययनहरूमा विदेशी सहायताले आन्तरिक बचत घटाएको छैन, त्यो सब्सटिट्युसन इफेक्ट देखिएको छैन, बरु बढाउनैलाई हेल्प गरेको छ। अहिले पछिल्लो चरणमा के भयो मैले हेरेको छैन, तर there is no trade off है, कम्प्लिमेन्ट्स हुन्छ भन्ने कुरा। इभन युएनडिपीमा काम गर्दाखेरि स्वर्णिमजी हामीसँगै काम गर्थ्यौँ, हामी एसिया पेसिफिक थियौँ, भारतीजी बिडिपीमा हुनुहुन्थ्यो, बिडिपीको स्मरण गराउनु भयो मलाई फिस्कल स्पेसको कुरा सुनाएर, that's great. Basic कुरा के हो भने एम्पेरिकल्ली त्यो अब्जर्भ नहुन्जेलसम्म हामीले त्यसलाई चाहिँ उहाँका धारणाहरू हुन् भनेर बुझ्नुपर्ने हुन्छ। एभिडेन्सको रूपमा बुझ्नको लागि चाहिँ we need empirical analysis, त्यसमा अलिकति हेरिदिनु भएको भए हुन्थ्यो भन्ने एउटा लाग्छ। अब त्यसपछि अरू केही कुराहरू छन्, एउटा दुईवटा कुराहरू म राख्छु। यो बाइलेटरल एडको सन्दर्भमा हाम्रा केही पोलिटिकल इकोनोमीका कुराहरू छन्। हामीले चाहेर पनि पोलिटिकल जियो पोलिटिकल सेन्सिटिभिटीको आधारबाट सहायतालाई नेगोसिएट गर्छौँ, विशुद्ध इकोनोमिक फन्डामेन्टलको आधारबाट होइन। यदि जियो पोलिटिकल र अथवा भन्ने हो भने ग्लोबल इकोनोमिक पावरको हिसाबले नसोच्ने हो भने एमसिसी भन्ने परियोजना विगतमा लाउन खोजिएको थियो अरे, गयो अरे भनेर कथा सुन्नुहुन्थ्यो तपाईँहरूले, अझै पनि that is live now, त्यो एउटा रियालिटी हो। दुईवटा छिमेकी मुलुकहरूले तिमीहरूलाई हामी पैसा त दिन्छौँ तर हामी नै खर्च गर्छौँ भनिरहँदा तेस्रो एउटा छिमेकीले के भन्छ भने त्यसो भए त म पनि के मलाई पनि त्यसरी नै गर्न दिनु, नाम म लिँदिनँ किनभने हामी सरकारमा बसिसकेका मान्छे हौँ। ती देशहरू त्यस्तो विषयमा हामीले जियो पोलिटिकल कन्सिडरेसन र ग्लोबल पावर ब्यालेन्सको हिसाबले पनि कसको सहायता लिँदा या नलिँदा के असर पर्छ भन्ने कुरा ब्यालेन्स गरेर हेर्नुपर्ने, त्यसको बारेमा अलिकति यो पेपरमा छैन, that is important है। हामीले कतिपय आयोजना हाम्रो खुसीले मात्रै लिइरहेका छैनौँ, हामीले स्ट्राटेजिक पावर ब्यालेन्सको रूपमा लिइरहेका छौँ, not necessarily कि त्यो नभए पनि त्यो हाम्रो देश चल्दैन भन्ने होइन। अहिले हामीले नै क्वेसन गरिरहेका छौँ, यदि हामी चाहिँ एमसिसीका प्रोजेक्टहरू अघि बढाउँछौँ भने why not BRI मै भनिरहेको छु, why not some of the big project from India, किनभने यो हाम्रो जियो पोलिटिकल रियालिटी हो। त्यसैले यो जियो पोलिटिकल पावर ब्यालेन्सिङ चाहिँ हाम्रो लागि जरुरी छ र सहायता लिन्न भन्न सक्ने अवस्थामा हामी पुगेका छैनौँ। मलाई लाग्छ अब 10-15 वर्ष निरन्तर हामीले 5-7% आर्थिक वृद्धि गऱ्यौँ भने अनुदान चाहिँ लिँदैनौँ भन्ने स्थितिमा हामी पुगौँला। यदि यसै पनि एलडिसी ग्रेजुएसन भएपछि अनुदान त घट्दै नै जान्छ, तर मुख्य कुरा के हो भने हामीले अनुदान नलिने स्थितिमा पुग्नको लागि हाम्रो इन्टरनल रेभेन्यू कम्पोजिसन अलिक बलियो भएर जानुपर्छ र हामी त्यो स्थितिमा पुग्नुपर्छ। त्यसको लागि आर्थिक वृद्धि चाहिन्छ, त्यो आर्थिक वृद्धि चाहिँ फेरि पनि चाहिन्छ, जेन्डर इम्पावरमेन्टको लागि पनि चाहिन्छ। तर मात्रै कुरो के हो भने त्यो इकोनोमिक ग्रोथले त्यो डोमेस्टिक वर्कको कन्ट्रिब्युसन होस् या अरू कसैको कन्ट्रिब्युसन होस्, ट्रुली रिफ्लेक्ट गरेको हुनुपर्छ, त्यसमा सबै डाइमेन्सन कन्ट्रिब्युसनहरू देखिएको हुनुपर्छ। त्यो चाहिँ इकोनोमिक एनालिसिसको पाटो हो। अब मैले सिद्ध्याएँ, मैले खालि अरू छोटा छोटा कुराहरू गर्छु। दातृ निकायहरूको बिचको प्रतिस्पर्धा पनि हामीले बुझ्नुपर्छ, त्यहाँ पनि प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धाले कहिलेकाहीँ हामीलाई अप्ठ्यारो पार्छ। त्यो पनि अहिले यहाँ चाहिँ नीति निर्माणमा पनि बस्ने र बस्न पुग्ने साथीहरू पनि हुनुभएको हुनाले यो प्रतिस्पर्धालाई पनि हामीले बुझ्नुपर्छ। अर्को कुरा, हामी युएन सिस्टममा काम गरेको र वान युएन भनेर कराउँदा कराउँदै थाकेर म त जागिरै छोडे मान्छे परेँ। यो हाम्रो एड हार्मोनाइजेसन भएन, वान युएनले काम गरेन, एड फ्रेगमेन्टेड भयो भएर विदिन युएन सिस्टमसँग मात्रै कुरा गर्दा पनि क्लोजर युएन सिस्टमको कुरा गर्दा आइएफआइजहरू, ब्रेटन वुड इन्स्टिट्युसन्सहरू, आइएमएफ र वर्ल्ड ब्याङ्क त त्यो दायरामा आउँदै आउनुहुन्न, उहाँहरूले त एलडिसी भनेर चिन्दै चिन्नुहुन्न जुन युएन सिस्टमले चिन्छ। त्यसरी ब्रोडर रूपमा हेर्ने हो भने एड एजेन्सिसको बिचमा इभन युएन फ्रेमवर्कभित्र त हामी मिलेका छैनौँ भने त्योभन्दा बाहिरको बाइलेटरलहरूसँग हामी कसरी मिल्ने भन्ने कुरा हो। एउटा विषय डेट सर्भिसको विषय डाक्टर साहबले उठाउनु भएको छ र लुमिङ डेट क्राइसिस भन्नुभएको छ, यो म अत्याउने पक्षमा चाहिँ छैन। ऋण लिनुपर्छ, राम्रो सदुपयोग गर्नुपर्छ, ऋण तिर्ने क्षमता विकास गर्नुपर्छ र विकास गर्नुपर्छ। भारतको पब्लिक डेट जिडिपीको 83%, श्रीलङ्काको त नाम नलिउँ तैपनि भनिहालौँ 113%, अब भएन संयुक्त राज्य अमेरिकाका 123%, हाम्रो त 43 पनि पुगेको छैन। अनि हामी राजस्व पनि नउठाऊ भन्ने, विकास खर्च पनि धेरै गर भन्ने, ऋण पनि नल्याऊ भन्ने कुन अर्थशास्त्रीले आएर यो देशको विकास गर्दो रहेछ, यो हेर्न बाँकी नै छ। धन्यवाद।